Ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harishwar Pandit. आज म तपाईहरुको लागि सिभिल इन्जिनियरिङ अन्तर्गतमा 8 सेमेस्टरमा पढाइ हुन गइरहेको यो इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस भन्ने सब्जेक्ट रहेको छ। यो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी सबैमा एउटै नामले यो सब्जेक्ट रहेको छ। र यो जहाँसम्म मलाई थाहा छ, यो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा अहिलेसम्म 7 सेमको फाइनल इक्जामको बारेमा अहिलेसम्म केही आएको छैन। त्यो इन्टरनल मार्क्सको आधारमा हामीलाई प्रकाशन गर्छन् फाइनल रिजल्ट, अथवा हामीहरूको इक्जाम लिन्छ नि, त्यो कुराको बारेमा अझै पनि हामीलाई क्लियर भएको छैन। त्यही भएर हामीले 7 सेमको त धेरै जसो कुराहरू जानकारी पाइसक्यौँ भनेको त्यसको सब्जेक्टहरूको बारेमा जानकारी पाइसक्यौँ। अब 8 सेममा हामीलाई पोखरा युनिभर्सिटीमा 3वटा सब्जेक्ट रहेको छ मात्र कोर्स सब्जेक्टमा, र त्रिभुवन युनिभर्सिटीमा मैले हेरेँ त्यहाँ 4वटा सब्जेक्ट रहेको छ कि 5वटा सब्जेक्ट रहेको छ। त्यसमा जुन दुवैमा मिल्न गइरहेको सब्जेक्ट छ, जुन इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस छ, प्रोजेक्ट म्यानेजमेन्ट छ, यो दुवैमा म भिडियो बनाउँछु। र पोखरा युनिभर्सिटी मैले सबै युनिभर्सिटीलाई मैले फोकस गरेर तपाईँलाई सिलेबसलाई मैले हेरेर मैले तपाईँलाई प्रोभाइड गर्नेछु। यहाँ म तपाईँको लागि स्लाइड हेरी हेरी यही नयाँ टेक्निकबाट हामी पढ्नेछौँ र इन्जोय गरी हामी पढ्नेछौँ। तपाईँलाई फुल्ली फेरि कन्सेप्टको साथ र मैले तपाईँलाई फेरि पिक्चर वाइज हेरी हेरी म तपाईँलाई कन्सेप्ट दिनेछु। ल त आजको भिडियो हामीले के रहेको छ, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस 8 सेममा, त्यो भिडियो हामी आज सुरु गरौँ। अब मैले त्यहाँ सिलेबस हेरेँ। यो पोखरा युनिभर्सिटीको सिलेबसको फर्स्ट च्याप्टर रहेको छ। च्याप्टर फर्स्टमा के छ, सोसाइटी एन्ड टेक्नोलोजी छ। त्यो सोसाइटी एन्ड टेक्नोलोजीमा यति कुरा हामीलाई पढ्नुपर्ने छ। त्यो 6 आवरको सब्जेक्ट छ। अनि त्रिभुवन युनिभर्सिटीमा के कस्तो सिलेबस रहेको छ तपाईँको स्क्रिनमा एकचोटि सो भइरहेको छ। हामी सबैजनालाई एकजुट भएर नेपालकै सिलेबस अनुसार हामी पढ्नेछौँ। त्यही भएर मैले कति पनि कसैलाई बढी फोकस कसैलाई कम फोकस गरेर मैले भिडियो बनाइरहेको छैन। मैले सबैलाई लोकसेवामा कस्तो प्रकारको क्वेसनहरू सोधिएको छ त्यही मैले सिलेबसलाई कभर गरेर म यहाँ भिडियो बनाइरहेको छु। ल त हाम्रो फर्स्ट 1 नम्बरमा के भनिएको छ, पहिला chapter science society and technology. यहाँ के भनिएको छ, हामी एज सिभिल इन्जिनियरिङ हौँ। सिभिल इन्जिनियरिङमा हामीले मात्र नेपालमा काम गर्न सक्दैनौँ, हामीले विभिन्न कन्ट्रीमा गएर काम गर्नुपर्ने हुन्छ, जस्तै कि विभिन्न सोसाइटीमा गएर काम गर्नुपर्ने हुन्छ। र त्यहाँको सोसाइटीको रहनसहन आयो, त्यहाँको विकसित कसरी भएको छ त्यो सबै कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो सोसाइटी टेक्नोलोजीसँग कसरी आबद्ध छ त भनेको एज हामी इन्जिनियरिङ छ, इन्जिनियरिङ भनेको नै टेक्नोलोजीको आधारमा हामीले बाँचिरहेका छौँ। त भनेको कुनै पनि सोसाइटीलाई हामीले कुनै पनि नयाँ नयाँ टेक्नोलोजीसँग कसरी हामीले परिचित गराउने हो त, अथवा नयाँ नयाँ हाम्रो इन्जिनियरिङमा सिभिल इन्जिनियरिङमा नयाँ नयाँ हाम्रो उपकरण आयो भने त्यो हामीले कसरी सोसाइटीमा त्यो उपकरणलाई युज गरेर हामीले सोसाइटीको डेभलपमेन्ट गर्ने हो त। र त्यही यहाँ सोसाइटी र टेक्नोलोजी बिचको यहाँ इन्टर रिलेट गराइएको छ र सोसाइटी टेक्नोलोजी अनुसार कसरी अगाडि बढ्छ त्यो कुरा सबै यो च्याप्टरमा हामी पढ्नेछ। अझै धेरै कुराहरूको बारेमा यहाँ हामी एनालाइसिस गर्नेछौँ। त्यसको मेन थिम के हो त्यो कुरा मैले भनिदिएँ। अब फर्स्टमा हामी डिफिनेसन, टाइप्स र एसेन्सियल एलिमेन्ट अफ सोसाइटीमा हामी जान्छौँ। सबभन्दा पहिला हामी डिफिनेसनमा जाउँ। अब डिफिनेसन भनेको यहाँ धेरै धेरै साइन्टिस्टहरूले, धेरै धेरै यहाँ अथरहरूले विभिन्न प्रकारको सोसाइटीको डिफिनेसनहरू दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ classification, definition of society, abstract and कङ्क्रिटको बारेमा यहाँ धेरै धेरै डिफिनेसन छ। तर तपाईँ एकचोटि यसलाई पज गरेर तपाईँ आफै एकचोटि एनालाइसिस गर्नुहोस्। मैले यसको स्यामरीमा एउटै डिफिनेसन म भन्न गइरहेको छु। त्यो डिफिनेसन के हो भनेको, सरी, अब सोसाइटीको डिफिनेसनमा जहाँसम्म मलाई लाग्छ एज समरीको रूपमा त्यहाँ सबै अथरहरूले भनेअनुसार एज समरीको रूपमा मलाई लाग्छ डिफिनेसन के हुन्छ सोसाइटीको, जहाँ सोसाइटी एउटा मानिसहरूको सम्मेलन भएर बस्ने एउटा सिस्टम हो, जहाँ मानिसहरू फ्यामिली बनाएर त्यहाँ लभ हुन्छ, त्यहाँ नयाँ नयाँ कुराको विकास हुन्छ, पोजिटिभ थिङ्किङहरू पनि भएको हुन्छ। मिन्स मानिस जीवनलाई नयाँ नयाँ पिँढीहरू अगाडि बढाउनको लागि नयाँ नयाँ टेक्नोलोजीको युज गरेर मानिसलाई चाहिने सुविधाहरू प्रयोग गरिने एउटा सिस्टम जुन बनाएको हुन्छ त्यो नै सोसाइटी हो। त्यहाँ डेफिनेसन के भनिएको छ कि society gives content, direction and meanings to our lives. Means हाम्रो बसाइको मिनिङ, एउटा मिनिङ अनि डाइरेक्सन, एउटा नयाँ मोड दिन्छ के सोसाइटीले। And it is a system A complicated network of social relationship by which every human being is interconnected with his fellow man. यहाँ के भनेको छ कि जति पनि हामी मानिसहरू छौँ त्यो सबै एक आपस नेटवर्कमा कनेक्सन भएका छौँ अनि त्यो सँगी साथीहरू भएर हामीले नयाँ नयाँ कुराको डेभलप गरी हामीले आफ्नो मानव जीवनलाई के गर्ने हो, अगाडि बढाउने हो, विकसित बनाउने हो। त्यो भनेको नै हाम्रो के हो, सोसाइटी हो। अब सोसाइटी हाम्रो कसरी आएको छ त, कसरी विकास भएको छ त, त्यो कुरा पनि हामीले जानकारी हुनु पर्यो। अब किन यो कुराहरू जानकारी हुनु पर्यो त? किनकि हामी एज ए सिभिल इन्जिनियरिङ छौँ। तपाईँ तराई मधेस पहाडमा जानुहुन्छ अथवा तपाईँ अर्कै देशमा जानुहुन्छ कि एज इन्जिनियरको रूपमा काम गर्न, त्यहाँको डेभलपमेन्ट कुन तरिकाले त्यो मान्छेहरू चाहिरहेको छ त, त्यो अनुसार हामीले के गर्नु पर्यो, त्यहाँको डेभलपमेन्ट गराउनु पर्ने एज सिभिल इन्जिनियरिङ साइडमा गएपछि। त्यही भएर सबै ठाउँको हामीले सोसाइटीको एनालाइसिस गर्नु पर्यो, कसरी त्यसको डेभलपमेन्ट भएको छ त्यो सबै कुरा हामीले जानकारी हुनु पर्यो। अब टाइप अफ सोसाइटीमा हामी त्यो फ्रम इभोल्युसनरी एस्पेक्ट अनुसार हामी जान्छौँ। सबभन्दा फर्स्टमा आउँछ सबभन्दा पछाडिएको जुन सुरुमा हामीले देखा परेको थियो त्यो सोसाइटी भनेको ट्रिबल सोसाइटी हो। अब ट्रिबल सोसाइटीमा के हुन्छ, जस्तै मान्छेहरू हन्टिङ शिकार गर्थ्यो, जङ्गलमा गएर शिकार गर्थ्यो अनि त्यो शिकार गरिसकेपछि त्यो ग्यादरिङ गर्थ्यो अनि त्यसैलाई नै एज मिट खानाको रूपमा मिट प्रयोग गर्थ्यो, त्यही नेचुरल प्रोडक्टहरूको रूपमा हामी त्यो खान्थ्यौँ। जस्तै जङ्गलमा कुनै फ्रुट्स भेटाउँथ्यो त्यति बेला अनि भेजिटेबलहरू भेटाउँथ्यो, सबैहरू के गर्थ्यो, ग्यादरिङ गर्थ्यो, फिसिङ गर्थ्यो, त्यो सबै कुराहरू गरेर आफ्नो जीवनयापन गर्थ्यो अनि उनीहरू बाँच्थ्यो। तपाईँ एकचोटि फिगरमा हेरिहाल्नुहोस् कस्तो प्रकारको उनीहरूको जीवनयापन रहेको छ, तपाईँ मजासँग कन्सेप्ट लिएर बुझ्न सक्नुहुन्छ। त त्यो बुझ्नुभयो। अब सेकेन्ड नम्बरमा आउँछ हाम्रो के, पेस्ट्रोल। अब पेस्ट्रोल भनेको के, यो भनेको त्यस्तो पृथ्वीको एउटा कुनामा बसाइ गर्ने अहिले पनि त्यो छ भनेको त्यो सधैँ आफ्नो सिप गोट अनि चिकनहरू मात्र पाल्छन् अनि तिनीहरू नै के त्यसको मासुहरू खाएर बाँचेको हुन्छ, त्यो भनेको पेस्ट्रोल। त्यसको फिगरमा हेरिहाल्नुहोस्, त्यो कसरीहरू सिप र गोठहरू पालेर आफ्नो जीवनयापन गरेका हुन्छन्। अब यसपछि के आयो, के हो, एकचोटि तपाईँ पढ्दै जानुहोस् होइन। त्यो भनेको के हुन्छ कि यो हाम्रो मानवताको विकास भयो नि एउटा फर्स्ट पिँढी भयो कि जहाँ मान्छेहरू अलिक चेतनशील प्राणीको रूपमा यहाँ देखा पर्छन्। जस्तै कि मानिसहरू जङ्गलमा जान्छ अनि त्यहाँको एनिमलहरू मारेर ल्याउँथ्यो अनि बर्न गरेर खान्थ्यो। अनि यसमा पनि अब जस्तै एका ठाउँमा त्यस्तो हुन्थ्यो भने अर्को ठाउँमा हामीले जस्तै धानहरू उब्जाउँथ्यो नि, त्यो भनेको सिडबाट नै उत्पादन गर्थ्यो। अलि यसमा बढी डेभलपमेन्ट आयो, त्यो भनेको अलि विकसित देखा पर्यो यो हर्टिकल्चरल सोसाइटीमा। त त्यो एकचोटि तपाईँ फिगरमा गएर हेरिहाल्नुहोस्, त्यो भनेको अलि डेभलपमेन्टमा यो सोसाइटी पर्न जान्छ। अनि त्यसपछि हाम्रो आयो एग्रिकल्चर सोसाइटी। अब यो भनेको के हो त? एग्रिकल्चर भनेको यसमा जुन यो त्यस्तो प्रकारको सोसाइटी हो जसमा भनेको मान्छेहरू पुरै एग्रिकल्चरमाथि नै डिपेन्ड हुन्छ। मिन्स पुरै खाद्यान्नहरू भनेको जुनसुकै खेतीपाती गर्नु पऱ्यो त्यो सबैको सिडहरूबाट नै यिनीहरूले उब्जाउ गर्थ्यो अनि आफ्नो जीवनयापन गर्थ्यो। अनि त्यो उब्जाउ गर्नको लागि विभिन्न प्रकारको यिनीहरूले इरिगेसन गर्थ्यो अनि यसमा नयाँ नयाँ टाउनहरूको सुरुवात गर्दै गयो। यो यसरी नै एक एक अर्कामा के यो सोसाइटीहरू के अरे डिपेन्ड छ। पहिला ट्रिबल भनेको अलि धेरै पछाडिएको थियो, त्यसपछि पेस्ट्रोल आयो, त्यसपछि हर्टिकल्चर आयो, त्यसपछि एग्रिकल्चर आयो। अब यसपछि हाम्रो इन्डस्ट्रियल सोसाइटी आयो। अब इन्डस्ट्रियल सोसाइटी भनेको यो सोसाइटीमा धेरै नै के हुनु भएको, नयाँ नयाँ प्रकारको मेसिनहरू डेभलप भयो अनि त्यो मेसिनहरूले मानव जीवनलाई के सुविधाजनक बनायो। भनेको जुनसुकै अब आर्टिफिसियल सामानहरू होस् त्यो भनेको मेसिनबाट नै प्रोडक्सन हुनुभयो, मास प्रोडक्सन हुनुभएको खाद्यान्नहरूको लागि। अनि लार्ज सिटीहरूको यहाँ डेभलप हुनुभएको मिन्स यो धेरै के भयो, मानव जीवनलाई सुविधा बनाउनको लागि एकदम विकसित रूपमा यो भनेको सोसाइटी डेभलप भयो, यसरी नै विकास हुँदै गयो। अनि सबभन्दा लेटेस्ट भनेको पोस्ट इन्डस्ट्रियल सोसाइटी आयो। अब त्यो इन्डस्ट्रियल सोसाइटीबाट नै यो पोस्ट इन्डस्ट्रियल सोसाइटी आएको छ। यसमा के हो कि सबै कुराहरू जस्तै हामीले लगाउने टी सर्ट, कम्प्युटर, ल्यापटपहरू सबै यसमा मेसिनबाट डेभलप हुने भएको। अनि यसमा धेरै मानव एक देशको एक कुनाबाट अर्को कुनामा सजिलैसँग कम्युनिकेट गर्नको लागि हामीले ल्यापटप प्रोभाइड गर्यो। यसमा विभिन्न प्रकारको नलेजहरू आयो अनि त्यो नलेजबाट हामीहरूको धेरै नै यसमा स्किलहरू आयो। भनेको यो फुली फिफ्थ जेनेरेसन जुन हामी भन्छौँ नि, त्यस्तो प्रकारको पोस्ट इन्डस्ट्रियल के सोसाइटी हो। यसरी हामीहरूले बुझ्न सक्छौँ। अब 1.1मा types and elements of the society छ। अब टाइप्स, अब हाम्रो सोसाइटी भनेको कुन कुन कुराहरूले बाँधिएको छ हैन, अनि त्यसमा कस्तो कस्तो प्रकारको डिफ्रेन्स छ, कस्तो प्रकारको यहाँ समानताहरू रहेको छ, त्यो सबै कुराको बारेमा यहाँ हामीले के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। त हाम्रो सोसाइटीहरू कुन कुराहरूले मिलिएको छ त, अथवा त्यो हाम्रो सोसाइटीबाट कस्तो कस्तो प्रकारको समानता असमानता हैन रहेको छ, कस्तो प्रकारको पिपलहरू हाम्रो के सोसाइटीमा छ, त्यो सबै कुराको बारेमा हामीले के गर्नु पर्यो, एकचोटि बुझिराख्नु पर्यो। अब जस्तै normally society have the following elements, यो फ्लोइङ एलिमेन्ट्सहरूबाट हाम्रो सोसाइटीहरू पुरै विविधता रूपमा भरिएको हुन्छ। जस्तै अब पिपुल अनि प्लुरालिटी, अब सोसाइटीमा विभिन्न प्रकारको के बासिन्दाहरू, पिपुलहरू, मानिसहरू बसेका हुन्छ। त्यो भनेको सेक्स, मेल, फिमेल अथवा अर्को पर्सन पनि थर्ड लिङ्ग पनि हुनसक्छ। अनि त्यो सबैको एज डिफ्रेन्स भएर हाम्रो बसेका हुन्छ सानादेखि बुढासम्म। अनि त्यसको आइडियाहरू पनि डिफ्रेन्स हुन्छ, के हुन्छ, प्लुरालिटी हुन्छ। अनि त्यसको रेस, त्यसको कलरहरू पनि डिपेन्डहरू भइरहेको हुन्छ। र सबभन्दा पहिला पिपुल त हामी अनिवार्य रूपमा छ, अनि त्यसमा पनि विविधता छ। विविधता के रूपमा, हाम्रो एज रूपमा, आइडियाको रूपमा अनि कलरको रूपमा, त्यो भयो। अब सेकेन्डमा हाम्रो आयो लाइकनेस अनि डिफ्रेन्सेस। अब लाइकनेस के कुरामा त अनि के कुरामा डिफ्रेन्स छ हाम्रो सोसाइटीमा बस्दाखेरि हाम्रो मानिसहरू बिचमा त? अब जस्तै हामी विभिन्न कुरामा के हुन सक्छौँ, लाइकनेस हुन सक्छौँ। जस्तै हाम्रो अन्डरस्ट्यान्डिङ गर्ने क्षमता एउटै हुन सक्छन्, हामीले एक आपसमा मिलेर बस्नु पर्यो, त्यो भनेको सबैको लाइकनेस भावना हुन सक्छन्। अनि अर्को the members of the a society are different in many way too. जस्तै हाम्रो एउटै सोसाइटीमा बस्दाखेरि हामी विभिन्न जातहरूमा बसेका हुन्छ, कोही ब्राह्मण, कोही मगर, कोही तामाङ भएर पनि बसेका हुन्छ। त्यसमा पनि डिफ्रेन्सहरू के के रूपमा हुन सक्छ, त्यसले सोच्ने क्षमता भनेको हरेक मानिसको बेग्लै हुन सक्छन्। कुनैको कास्टको अग्लै सोच्ने क्षमता हुन सक्छन्, त्यसको ओपिनियन, त्यसको धारणा नै छुट्टै हुन सक्छन्। अनि कुनै कुनै कुरामा कुनै कुनै जातको छुट्टै नै त्यसको इन्ट्रेस्ट हुन सक्छन्, म यो पेसा रोज्छु त यो पेसा रोज्छु। अनि त्यसको प्रोफेसन अनुसार कुनै कुनै जातको सोसाइटीको उसको प्रोफेसनल अर्कै हुन्छ, कसैले बिजनेस मात्र गर्न खोज्छन् होइन, कसैले डक्टर, कसैले इन्जिनियर। यो सबै कुरामा हाम्रो समाजमा, हाम्रो सोसाइटीमा लाइकनेस र डिफ्रेन्सेस पक्कै छ। अनि त्यसपछि आयो हाम्रो कोअपरेसन एन्ड कन्फ्लिक्ट। अब हाम्रो सोसाइटीमा मानिसहरू बिचमा एक आपस बिचमा के छ, मिलनसारको पनि भावना छ त कहीँ कहीँ द्वन्द्व पनि छ। त अब कसरी त जस्तै अब त्यो त हामीहरूको बिचमा पनि त्यो डिपेन्ड हुन सक्छन्। अब मानिसहरूको जब धारणा, जब इन्ट्रेस्ट, जब इच्छा भनेको बेग्लै बेग्लै हुन सक्छन्। अनि त्यो इच्छा अनि धारणा मानिसलाई जब पूर्ति हुँदैन भनेको जब मानिसको जीवनमा जब स्ट्रगलिङ लाइफ भइरहेको हुन्छ त त्यहाँ भनेको के हुन सक्छ, अब कुनै मानिसलाई अर्को मानिससँग काम लाग्यो अनि अर्को मानिसले उसलाई हेल्प गर्यो भने त्यो त्यहाँ कोअपरेटिभको भावना हो। तर हेल्पै गरेन भने, त्यसको इच्छा नै पुरो भएन भने विभिन्न प्रकारको त्यहाँ के हुन सक्छन्, कन्फ्लिक्टहरू जेनेरेट हुन सक्छन्, एक्जिस्ट हुन सक्छन् के हाम्रो सोसाइटीमा। अब अर्को फोर्थ रोमा हाम्रो मिलनसारको भावना पनि हो, हाम्रो के द्वन्द्वको भावना पनि हो, विभिन्न प्रकारको कुराहरू मिल्दो पनि हो, त्यहाँ डिफ्रेन्सेस पनि हो हैन, अनि विभिन्न प्रकारको प्लुरालिटीहरू पनि छ। अब हाम्रो सोसाइटी स्टेबल और डाइनामिक छ कि छैन भनेको विभिन्न विभिन्न कुराहरू दिन ब दिन चेन्ज भइरहेको छ, तर कुनै कुनै कुराहरू हाम्रो चेन्ज भइरहेको छैन। जस्तै stable society is रिलेटिभली स्टेबल भनेको हामीले एक अर्कासँग तुलना गऱ्यो भनेको सोसाइटी हाम्रो स्टेबल नै छ। अब के को रूपमा त स्टेबल छ त? त्यसको भ्यालु, कल्चर र नर्मल are normally stable हुन्छ। जस्तै कुनै अर्को सोसाइटी छ, त्यसको कल्चर भनेको छुट्टै तरिकाले स्टेबल हुन्छ, त्यसको कल्चरमा केही पनि भिन्नता आउँदैन। त्यसको अर्कै फेरि सोसाइटी छ, त्यसको अर्कै कल्चर छ भने त्यसको फेरि केही भिन्नता आउँदैन। यो मामलामा विभिन्न विभिन्न सोसाइटीको कल्चर र भ्यालुको रूपमा त्यो स्टेबल हुन्छ। तर फेरि भन्छ नि, समय परिवर्तन गर्ने अनुसार हामीले आफ्नो सोच, आफ्नो रहनसहन पनि के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। त्यस्तै नै सोसाइटी भनेको के हो, यो स्लोली स्लोली चेन्ज भइरहेको हुन्छ, तर कुनै कुनै कुराहरू रिपिटली चेन्ज भइरहेको हुन्छ कुनै कुनै सोसाइटीमा। जस्तै टेक्नोलोजी आयो, टेक्नोलोजी अनुसार नै हामीले बाँच्नु पर्यो। सोसल मिडिया आयो, अब चिठीको प्रचार प्रसार नभएर हामीले सोसल मिडियाको प्रचार प्रसार गरिरहेका छौँ। अब अर्को देशको कुराहरू हामीले सिकेर, एक्सटर्नल कुराहरू हामीले सिकेर हामीले आफ्नो सोसाइटीमा स्लोली स्लोली चेन्ज गरिरहेका छौँ। त हामीले कुनै कुनै कुराहरू स्टेबल हुन्छ जुन भ्यालु र कल्चरहरू, अनि अर्को अर्को कुराहरू जुन हामीले स्लोली स्लोली के गरिरहेका हुन्छौँ, चेन्ज गरिरहेका हुन्छौँ। त यो भयो स्टेबल एन्ड डाइनामिक भनेको के, नर्मली सोसाइटी यति कुराहरू डिफ्रेन्सेसहरू हुन्छ, स्टेबल हुन्छ, त्यहाँ द्वन्द्वको भावना पनि छ। त यति कुराहरू भयो हाम्रो के सोसाइटीमा मिलेर बनेको हुन्छ। अब अर्को के छ त 1.2मा factor and classical theory of the social change, factor and driven cause of social change. यहाँ भनेको सोसल चेन्ज भइरहेको छ। अब सोसल जुन चेन्ज हुन्छ त्यसको फ्याक्टर के हो त, कुन कुरामा डिपेन्ड हुन्छ सोसल, हाम्रो जुन सोसलको बसाइ र सराइ छ नि त्यो चेन्ज भइरहेको छ, त्यो केमा डिपेन्ड पर्छ त? सबभन्दा पहिला हो फिजिकल इन्भाइरोमेन्ट। अब कुनै सोसाइटी मानौँ दुईवटा सोसाइटी छ, एउटा भनेको 20 किलोमिटरमा बसिरहेको छ होइन, त्यो एउटा जुन सोसाइटी छ नि त्यसको फिजिकल एसेसेबल जुन छ नि आधारभूत आवश्यकताहरू पुरै उसको नजिकमा छ, पुरै फिजिकल कन्ट्याक्टमा छ, खादनको, बसाइको र सराइको। तर जुन रिमोट एरियामा छ, जसको विकेट एरियामा छ, त्यसको धेरै कुराहरू उसको के एसेसेबल छैन फिजिकल, जस्तै खानेकुराहरू, आधारभूत आवश्यकताहरू, उपचारको आवश्यकताहरू। जुन सोसाइटी बढी आधारभूत आवश्यकतासँग फिजिकल कन्ट्याक्टमा छ त्यो सोसाइटी भनेको अलि बढी नै के हुन्छ, विकसित हुन्छ, चेन्ज हुन्छ। तर जुन एलोकेटेडमा छ त्यो भनेको के हुन्छ, अलि डिफिकल्ट तरिकाले चेन्ज भइरहेको हुन्छ, गाह्रो हुन्छ। पहिला भयो हाम्रो फिजिकल इन्भाइरोमेन्ट, त्यसपछि हाम्रो इन्फर्मेसन, नलेज एन्ड स्किल। अब जुन सोसाइटीमा भयो नि हाम्रो के छ यो इन्फर्मेसन, स्किल, नलेज। अब जुन सोसाइटीमा दुनियाँको जति पनि कुराहरू छ इन्फर्मेसन एज इन्फर्मेसन अथवा इन्टरनेटको माध्यमले होस् अथवा जुनसुकै माध्यमले होस्, त्यो इन्टरनेट आइरहेको छ भने त्यो इन्टरनेटबाट हामीले विभिन्न कुराको किताब ज्ञानबाट, अनलाइन नलेजबाट हामीले के गर्न सक्छौँ, नलेज लिन सक्छौँ एउटा सोसाइटी। तर जुन सोसाइटीमा यो कुरा बढी आइरहेको छ, इन्फर्मेसनबाट नलेज आयो, नलेजबाट हामीले आफूसँग बढी स्किल राख्न सक्छौँ। जुन देशमा, जुन सोसाइटीमा बढी स्किल भएको हुन्छ त्यो सोसाइटी के भइरहेको छ, दिन प्रतिदिन पोजिटिभ तरिकाले चेन्ज भइरहेको हुन्छ। तर जुन सोसाइटीमा यो कुरा छँदै छैन भने त्यो के हुन्छ, विकसित हुन्छ, त्यो चेन्ज हुँदै हुँदैन। त्यही भएर सोसल चेन्ज हुनुमा इन्फर्मेसन, नलेज र स्किलमा पनि डिपेन्ड हुने गर्छन्। अब थर्डमा आयो हाम्रो के, नेचुरल कजेज। अब नेचुरल कजेज भनेको के हो त? अब पृथ्वीमा आफै घटिरहेको घटना, जस्तै अर्थक्वेक, मानव जापान भयो अथवा नेपाल भयो अथवा इन्डिया, जुनसुकै एउटा सोसाइटी भयो, देशको सोसाइटी होस् अथवा एउटै देशभित्रमा डिफ्रेन्ट सोसाइटी होस्, अब जुन सोसाइटी भनेको अर्थक्वेक, ल्यान्डस्लाइड, फ्लड इत्यादि, सुनामी, यिनीहरू कुराले यदि प्रभावित छ भने त्यो सोसाइटी पक्कै के हुन्छ, अविकसित हुन्छ। तर जुन सोसाइटी भनेको यिनी कुराहरूबाट बचिएको छ भने त्यसको भौतिक संरचनाहरू के हुन्छ, भाँचिएको हुँदैन। मिन्स जहाँ एउटै पिँढीमा जुन हाम्रो घरहरू बनाएको हुन्छ, इन्डस्ट्री प्रोपर्टीहरू बनाएको हुन्छ, त्यो सबै के हुन्छ, रहिरहन्छ। मिन्स त्यो नेचुरल कजेसहरूले असर पुर्याएन। जुन सोसाइटीमा यो कुराहरूले बढी असर पुर्याएको छ त्यो भनेको अविकसित नै मानिन्छ अथवा त्यो कुराहरू त्यसको फिजिकल प्रोपर्टी हुन्छ त्यो डिस्ट्रोय भएर जान्छ। र जुन सोसाइटीमा यो कुराहरू हुँदैन त्यो भनेको विकसित हुँदै जान्छ। अब हाम्रो आयो फोर्थमा ह्युमन एक्टिभिटिजको कुराहरू। अब ह्युमन एक्टिभिटिज भनेको के हो? जस्तै मानिसहरूले विभिन्न प्रकारका के हो इन्डस्ट्रियल एक्सिडेन्टहरू गराउँछन्, जस्तै इन्टरनेसनल वार गराइदियो, सिभिल वार गराइदियो, विभिन्न प्रकारको बमहरू बनाएको छ। त्यो सबै बमहरूको कारणले गर्दा ह्युमनले आफै एक आपस बिचमा द्वन्द्व फैलायो भने अब नागासीमा जस्तो भयो, त्यो भनेको अमेरिका भनेको धेरै त्यति बेला पिछडिएको थियो। त्यो यस्तै नै यदि नेपालमा नै त्यस्तो बम पड्काएको भए, कुनै पनि देशमा यदि त्यस्तै वार आयो भने त्यो भनेको सोसाइटी पिछडिएर जान्छ। यिनी मेन भनेको चार कुराहरूले हाम्रो के हुन जान्छन्, सोसाइटी चेन्ज हुन जान्छन् एकअर्काको रिलेटिभली तुलनामा। त यो मेन के भयो फ्याक्टर, जुन कुरा हामीलाई सोसल्ली चेन्ज गर्छन् एक अर्का र एकअर्काको सोसाइटीको यदि हामीले परिप्रेक्ष्यमा हेऱ्यो भने। अब यसपछि आउँछ हाम्रो के, हामीले योभन्दा अगाडि के पढ्यौँ कि सोसल चेन्ज गर्नको लागि कुन कुन फ्याक्टरले त्यहाँ असर पुर्याउने गर्दछन् त, त्यो भनेको सोसल चेन्जको लागि फ्याक्टर थियो। अब यहाँ क्लासिकल थ्योरी नै छ एउटा। क्लासिकल थ्योरी भनेको अब के हो, यो क्लासिकल रूपमा यहाँ थ्योरी दिएको छ सोसल चेन्ज हुनको लागि सोसल कस्तो प्रकारले चेन्ज भइरहेको छ त। सबभन्दा पहिला आउँछन् हाम्रो के साइक्लिकल। यो तपाईँले एकचोटि स्क्रिन गर्नुहोस्, तपाईँले यसलाई नोट बनाएर पनि लेख्न सक्नुहुन्छ। अनि यसलाई मैले सिम्पल तरिकामा गर्नको लागि मैले अर्को पार्टमा जाँदैछु। यहाँ हेर्नुहोस्, सबभन्दा साइक्लिकल, साइक्लिकलको अर्थ किन भयो, यो चक्रीय छ। अब के भइरहेको छ, it change from a historical perspective भनेको ऐतिहासिक रूपमा यो चेन्ज भइरहेको छ। यो सोसाइटी एराइज गर्छन् फेरि डाउन हुन्छ, भनेको त्यहाँ मान्छेहरूको बर्थ हुन्छ, फेरि डेथ हुन्छ, फेरि नयाँ नयाँ कुराहरूको डेभलपमेन्ट हुन जान्छन्, फेरि गिरावट हुन्छ, इन सोसाइटीहरू जेनेरेट हुन्छन्, फेरि खस्छ। अनि यो सोसाइटी यस्तो साइक्लिक हुनको लागि कमसे कम it takes nearly 1000 वर्ष लाग्छन्। त्यहाँ के हुन्छ, सोसाइटी are born अनि grow to maturity and decline in old age and eventually die, भनेको यस्तै नै 1000 वर्षमा हुन्छ, क्लासिकल थ्योरीले यो भनिएको छ। अब यसपछि आयो हाम्रो के इभोल्युसन, भनेको विकास भइरहेको छ। अब मान्छेहरूको टाइम अनुसार यहाँ के भइरहेको छ, विकास भइरहेको छ। जस्तै यो थ्योरी केमा बेस छ, assumption that society gradually change from the simple beginning into the even more complex form. यहाँ के भनिएको छ कि यो चेन्जिङ विथ टाइम, यहाँ हेर्नुहोस् के छ यसमा, changing with time, getting complex with time. यो सोसाइटी जब जस्तै जस्तै टाइम भइरहेको छ त्यस्तै त्यस्तै कम्प्लेक्स भइरहेको छ, भनेको यो टाइम अनुसार भेरी हुने सोसाइटी हो, विकसित भइरहेको सोसाइटी हो, त्यति बुझ्नु पर्यो। अब त्यसपछि आयो हाम्रो के फङ्सनालिस्ट। अब फङ्सनालिस्ट भनेको के हो त, यो यसको अर्थ भयो कि भिन्नता, अनि यो डिपेन्डेबल हुन्छ। जस्तै के डिपेन्डेबल हुन्छ, तपाईँले यसलाई नोट बनाएर आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। मैले यो धेरै नै खोजेर मैले यो नोट बनाएको छु। अब यसबाट तपाईँ एकचोटि पढ्नुहोस्, तपाईँ मजाको साथ यहाँ बुझ्न सक्नुहुन्छ। Functionalism views society as a social system of the interconnected part. यो इन्टरकनेक्टेड पार्ट हो सोसलमा। अब के कसरी, a bit like human body which it human body कसरी सिस्टममा कनेक्ट भएको छ, एकअर्काको केमा फङ्सनहरूमा डिपेन्ड भएको हुन्छ। जसरी नै in the same way the body needs hearts, lungs and brain to work together for the body to survive. एउटा बडीलाई सर्भाइभ हुनको लागि लङ्स, ब्रेनहरू सबै काम गर्नु पर्यो, अनि मानिसको एउटा निश्चित पहिचान हुन्छ। त्यस्तै नै instead of heart and lungs society has social institution like school, families and police. यो सबै नै हाम्रो स्कुल हुनु पऱ्यो, फ्यामिली हुनु पऱ्यो, त्यो सबै त्यस्तै नै एउटा समग्र रूपमा हुनु पऱ्यो एउटा सोसाइटीलाई के चलाउनको लागि, सर्भाइभ हुनको लागि। त्यो भनेको नै के हो, फङ्सनलिजम हो। एक आपसमा भिन्नता भएर पनि समग्र रूपमा हो एउटा कुनै पनि कुरालाई मूल रूप दिनको लागि। यो भयो हाम्रो के तेस्रो सोसाइटी। अब यसपछि आयो हाम्रो, यसपछि हाम्रो आउँछ कन्फ्लिक्ट। कन्फ्लिक्ट भनेको के हो, यहाँ हेर्नुहोस्, द्वन्द्व। कन्फ्लिक्ट अर्थ भयो द्वन्द्व। अब हाम्रो सोसाइटीहरूमा जस्तै अब भिन्नता थियो, टाइम अनुसार बढिरहेको थियो, 1000 वर्षमा त्यो सोसाइटी चेन्ज भइरहेको थियो भन्ने क्लासिकल थ्योरीमा छ। कन्फ्लिक्टमा के छ, यो कसले दिएको हो, एकचोटि तपाईँ यहाँ हेरिहाल्नुहोस्।
19th सेन्चुरीमा कार्ल मार्क्सले भनेको छ कि यहाँ मान्छेहरूको जन्म त हुन्छ तर त्यहाँ धेरै द्वन्द्व हुन्छ, सोसाइटी त बन्छ त्यहाँ धेरै नै द्वन्द्व हुन्छ। कस्तो प्रकारले द्वन्द्व हुन्छ त? त्यहाँ मानिसहरूको मेटेरियल गुड्सको लागि, अपर्च्युनिटी पाउनको लागि, त्यहाँ भ्यालुहरू पाउनको लागि, यी सबै कुराहरूमा के हुन्छ, द्वन्द्व हुन जान्छ। जस्तै Sociology includes the study of the way in which inequality generates group conflict. जब कुनै कुनै मान्छेहरूमा इनक्वालिटी हुन्छ, त्यो आफ्नो इच्छाहरू पूर्ति भएन भने त्यो समाजमा त्यहाँ कन्फ्लिक्ट हुन जुन ठाउँ जान्छन् आफ्नोहरू के अधिकार खोज्नको लागि। त यो भनेको अर्को रूपमा यो फोर्थ हाम्रो के भयो, क्लासिकल थ्योरीमा यो सोसाइटीको प्रकार आयो। अनि यस्तै यसमा inequality of age, gender and sexuality particularly center of the family भनेको त्यहाँ सेक्स फिमेल मेलमा सबै कुराहरूमा सोसाइटीमा बाँच्नको लागि भनेको के भइरहेको छ, द्वन्द्व भइरहेको छ। त हामीले चार प्रकारको के पढ्यो, सोसाइटी पढ्यो। त्यो भनेको साइक्लिक रूपमा त्यो सोसाइटी चेन्ज भइरहेको छ, इभोल्युसन विकास अनुसार टाइम अनुसार भइरहेको छ। फङ्सनालिटी भनेको त्यो सोसाइटी जहाँ भनेको एक विभिन्न कुराहरूको डिफ्रेन्स फर्म भए पनि एक आपसमा नै मिलेर कुनै काम भइरहेको छ, नयाँ रूप दिइरहेको छ। कन्फ्लिक्ट भनेको कार्ल मार्क्स अनुसार के भइरहेको छ, 19th सेन्चुरीमा थियो कि मानिसहरूको जुन इनक्वालिटी थियो, त्यहाँ मानिसहरूको जुन इच्छा थियो त्यो इच्छा पूर्ति यदि भएन भने त्यहाँ मान्छेहरू के हुन्छ, एक आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू हुन जान्छ। त्यो भनेको changing of the nature of the society नै हो। यसरी हामीले यो पढ्यौँ। अब यसपछि आउँछ हाम्रो के, इम्प्याक्ट। अब इम्प्याक्ट जस्तै impact and consequences of the technology on the socio economic parameter positive in agriculture भनेको टेक्नोलोजीको इफेक्ट हाम्रो सोसाइटीमा कस्तो रहेको छ पोजिटिभ तुलनामा, त्यो सबै कुराको बारेमा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। त यो भिडियोमा यति नै राखौँ, अर्को भिडियोमा हामी त्यही इम्प्याक्टबाट नै सुरु गर्नेछौँ। अनि मैले तपाईँहरूको लागि एट सेमको लागि विद्यार्थीहरूको लागि आफै मैले फ्री एनालाइसिस गरेँ, भिडियो मैले धेरै नै अध्ययन गरेँ, मैले तपाईँहरूको लागि हेल्पको लागि मात्र मैले यो भिडियो बनाइरहेको छु। त्यही भएर आजको यो फर्स्ट भिडियो रहेको छ। मैले सबै दिन अथवा मैले 2 दिनको गेपमा मैले भिडियो अपलोड गर्ने मैले बिउराएको छु। त्यही भएर यति म रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो साथी ग्रुपमा, कलेजको ग्रुपमा अथवा सिनियर दाईहरूमा एकचोटि प्लिज सेयर गरिदिनुहोस् यो भिडियो, होइन, उनीहरूलाई फाइदा हुन्छ। किनकि अहिले फिजिकल रूपमा हामीले कलेज एटेन्ड गर्न सक्दैनौँ, अनलाइन माध्यमबाट पनि गर्नु पर्यो। अनलाइन माध्यमबाट भनेको धेरै युनिभर्सिटीमा पढाइ भइरहेको छैन। त्यही भएर एकचोटि सेयर गरिदिनुहोस्, आफ्नो साथीभाइमा जानकारी गराइदिनुहोस्, होइन। कसो लाग्यो भिडियो एकचोटि कमेन्ट गरिदिनुहोस्। तबसम्मको लागि यति नै। अर्को भिडियो हेर्न चाहनुहुन्छ भने मैले धेरै सबैको भिडियो बनाइसकेको छु। Thank you for watching.